हालमा घोंगी, गंगटा, माछा, डोक्नीमा पिसेको चटनीसँगै बंगुर र लोकल कुखुराको मासु लगायतका थारु परिकारहरू सजाएर राखिएका छन्। त्यही छेउमा कोही ढिक्री बनाउन व्यस्त छन् भने कसैलाई पकाएर राखिएका थारु परिकारहरू पस्किएर दिन भ्याइ नभ्याइ छ। यो कञ्चनपुरमा जारी घुसडी महोत्सवमा राखिएको थारु गाउँको स्टल हो, जहाँ थारु परिकारको स्वाद लिन दर्शकहरू टाढा टाढाबाट आउने गर्दछन्। यसले थारूहरूको मौलिक संस्कृति र स्थानीय व्यापारलाई प्रोत्साहन गर्न महत्वपूर्ण भूमिका खेलेको छ।
हरेक साल महोत्सव में, माघी मेला में हमरा पसल धरती अनि चाहिँ यहाँ चाहिँ थारु समुदाय के सब चीज, पहिरन से लेके खैना चीज सब चीज मिला।
थारु परिकारहरू प्राय चाडबाड, बिहे भोजका बेला मात्रै बनाउने गरिन्छ, जसले गर्दा यसको स्वाद चाख्न पनि विशेष अवसर नै कुर्नुपर्ने हुन्छ। तर कैलालीका थारु महिलाहरू यति बेला महोत्सवमा थारु गाउँ मार्फत आफ्ना परिकारहरूको ब्रान्डिङ गरिरहेका छन्। यसले एकातिर थारु परिकारको लोकप्रियता बढेको छ भने अर्कोतिर आम्दानी पनि भइरहेको छ। थारु गाउँमा ग्राहकहरूले घोंगी, गंगटो, लोकल जाँड तथा मुसाको चटनी लगायतका मौलिक परिकारहरू बढी खोज्ने गरेको सीता चौधरीको भनाइ छ।
गेन्डा खोज्छ, घोंघे, छबुवा जाँड होइल, जाँड होइल, ना चौधरी परिकार मात्र वस्तु त नि त। और मुसोक शिकार होइल, मुर्गिन के शिकार, वैसे वैसे चीज खोज्छ।
कैलालीका महिलाहरूले विभिन्न महोत्सवमा सञ्चालन गर्दै आएका यी स्टलहरूले थारु समुदायको परम्परागत खानालाई बजारसम्म पुर्याउने काम गरेको छ। त्यसैले थारु गाउँको स्टल उनीहरूको जीवनशैलीसँगै परिकार, संस्कृति र आय स्रोतको संगम बनेको छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।